महिला अन्डर 19 एसिया कपको सुपर 4मा नेपाल बंगलादेशसँग पराजित भएको छ। शुक्रबार मलेसियामा भएको खेलमा नेपाल बंगलादेशसँग 9 विकेटले पराजित भएको हो। यससँगै फाइनलमा पुग्ने नेपालको सपना चकनाचुर भएको छ। विजयी बंगलादेशले फाइनलमा स्थान सुरक्षित गरेको छ। वर्षाले प्रभावित भएपछि 11 ओभरमा घटाइएको खेलमा नेपालले दिएको 55 रनको सामान्य लक्ष्य बंगलादेशले 9.5 ओभरमा 1 विकेटको क्षतिमा पूरा गर्यो। बंगलादेशका लागि फाहोमिदा चोयाले 26 रन बनाइन्। नेपालका लागि कुसुम गुदारले 1 विकेट लिइन्। यसअघि वर्षाका कारण 11 ओभरमा छुट्याइएको खेलमा नेपालले 8 विकेटको क्षतिमा 54 रन बनाएको थियो। नेपालका लागि सावित्री धामीले 11, कप्तान पूजा महतोले 9, एलिसा कुमारी यादवले 8 र ओपनर सना प्रवीणले 4 रन जोडे। अन्य खेलाडीले गतिलो प्रदर्शन गर्न सकेनन्। नेपालका 3 खेलाडी रनआउट भएका छन्, जसमा सना, सावित्री र सोनी पाखरिन छन्। यो हारले नेपाल महिला अन्डर 19 एसिया कपको फाइनलमा पुग्न असफल भएको छ भने यो जितसँगै बंगलादेशले फाइनलमा स्थान सुरक्षित गरेको छ। अब उपाधिका लागि बंगलादेश र भारतबीच आइतबार खेल हुनेछ। यसअघि सुपर 4 को पहिलो खेल बिहिबार वर्षाका कारणले रद्द भएपछि नेपाल र श्रीलंकाले समान 1-1 अङ्क बाँडेका थिए। नेपालले आफ्नो पहिलो खेलमा पाकिस्तानलाई 6 विकेटले हराउँदै सुपर 4मा प्रवेश गरेको थियो। यस्तै समूह चरणको अन्तिम खेल वर्षाका कारण रद्द भएपछि नेपाल र भारत 1-1 अङ्क बाँडेका थिए। तर रन रेटको आधारमा भारत समूह 1 को विजेता बन्दा नेपाल उपविजेता बनेको थियो। गत आइतबारदेखि सुरु भएको प्रतियोगितामा घरेलु टोली मलेसिया सहित 6 टोली सम्मिलित छन्। यसमा समूह एमा बंगलादेश, मलेसिया र श्रीलंका छन् भने समूह बीमा नेपाल सहित भारत र पाकिस्तान छन्। एसियाबाट अन्डर 19 महिला विश्वकपमा छनौट भएकाले नेपालले एसिया कपमा मौका पाएको हो। अन्डर 19 महिला विश्वकप आगामी वर्षको जनवरीमा मलेसियामा नै आयोजना हुँदैछ। विश्वकपमा नेपाल, अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्डसँग समूह डीमा रहेको छ।